हिजो हामीले 25वटा क्वेसनको मोडेल सेट लिएका थियौँ जुन हामीले पुरा गर्न सकेनौँ। आज बाँकी रहेको क्वेसनहरू हामी यस सेटमा सबै लिनेछौँ। प्रश्न नम्बर 26 रहेको छ, कक्षा कोठा व्यवस्थापनको मूल ध्येय कुन हो? कक्षा कोठा व्यवस्थापनको मूल ध्येय। अप्सन ए सहभागितामूलक कक्षा सञ्चालन गर्ने, अप्सन बी सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, अप्सन सी सहशिक्षाको व्यवस्था मिलाउने, अप्सन डी शैक्षिक सामग्रीको उचित व्यवस्थापन गर्ने। कक्षा कोठा व्यवस्थापनको मूल ध्येय कुन होला त? हो, मूल ध्येय कुन हो भनेको छ कक्षा कोठा व्यवस्थापनको। भन्नुहोस् त मूल ध्येय कुन होला त? सहभागितामूलक कक्षा सञ्चालन गर्ने भनेको छ। यो कक्षा व्यवस्थापनको एउटा पक्ष हो तर मूल ध्येय चाहिँ होइन। सहशिक्षाको व्यवस्था मिलाउने भनेको छ। यो सहशिक्षा महत्त्वपूर्ण कुरा हो तर मूल ध्येय चाहिँ होइन। शैक्षिक सामग्रीको उचित व्यवस्थापन गर्ने यो पनि मूल उद्देश्य मूल ध्येय चाहिँ होइन। यो पनि कक्षाको एउटा अङ्ग हो तर मूल उद्देश्य मूल ध्येय चाहिँ होइन। अब मूल ध्येय मूल उद्देश्य कुन हो भने सिकारुको सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने कक्षा कोठा व्यवस्थापनको मूल ध्येय हो नि त। मुख्य उद्देश्य भनेकै विद्यार्थीले सहज रूपमा सिक्न सक्ने वातावरण निर्माण गर्नु हो। विद्यार्थीले सहज रूपमा सिक्न सक्ने वातावरण निर्माण गर्नु त्यो कक्षा कोठा व्यवस्थापनको के हो त? मूल ध्येय हो। प्रश्न नम्बर 27 हेरौँ। सामग्री प्रदर्शन गर्दै छलफल गराउन कक्षा कोठामा कस्तो व्यवस्थापन सबैभन्दा उपयुक्त हुन्छ? सामग्री प्रदर्शन गर्दै छलफल गराउन कक्षा कोठामा कस्तो बसाइ व्यवस्थापन सबैभन्दा उपयुक्त हुन्छ? अप्सन ए लहरे, अप्सन बी वृत्ताकार, अप्सन सी अर्धवृत्ताकार, अप्सन डी भियाकार। सामग्री प्रदर्शन गर्दै छलफल गराउन कक्षा कोठामा कस्तो बसाइ व्यवस्थापन उपयुक्त हुन्छ भनेको छ। कस्तो बसाइ व्यवस्थापन उपयुक्त हुन्छ होला? कस्तो हुन्छ होला? अब लहरे भनेको छ, लहरे पंक्तिमा बसेको अवस्था यो प्रवचनका लागि उपयुक्त हो, छलफलका लागि होइन। हामीलाई के भनेको छ? छलफलका लागि भनेको छ। वृत्ताकार सबैलाई देख्न सजिलो हुन्छ तर त्यहाँ सामग्री प्रदर्शन गर्न अप्ठ्यारो पर्न सक्छ वृत्ताकारमा। भियाकार भनेको छ, यहाँ प्रस्तुति र छलफल दुवैमा प्रयोग गर्न सकिने भए तापनि भियाकार चाहिँ अर्धवृत्ताकार अधिक उपयुक्त मानिन्छ। त्यसैले अर्धवृत्ताकार छलफलको लागि सबैभन्दा उपयुक्त मानिन्छ हो। यसले शिक्षक र सामग्री दुवै सजिलै देखिन्छ, छलफलमा पनि यो के हुन्छ त एकदम सजिलो हुन्छ। प्रश्न नम्बर 28 हेरौँ। शिक्षण सिकाइमा सर्वदृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलको मध्ये कुन हो? अप्सन ए विद्यालयमा नै निर्माण गर्न सकिने, अप्सन बी न्यून लागतमा तयार हुने, अप्सन सी वास्तविकता वस्तु र अवस्थाको अनुभूति गराउन सकिने, अप्सन डी जसले जहिले पनि प्रयोग गर्न सक्ने। शिक्षण सिकाइमा सर्वदृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलको मध्ये कुन हो? कुन होला त तलको मध्ये फाइदा? भनौँ त कुन होला तलको मध्ये फाइदा? शिक्षण सिकाइमा सर्वदृश्य सामग्री प्रयोगबाट हुने फाइदा विद्यालयले नै निर्माण गर्न सकिने भनेको छ। यो सर्वदृश्य सामग्री विद्यालयमा बनाउन सम्भव हुँदैन। न्यून लागतमा तयार हुने भनेको छ, केही सामग्री सस्तो पर्न सक्छ तर सबै चाहिँ होइन। जसले जहिले पनि प्रयोग गर्न सक्ने सबै सामग्री बारम्बार प्रयोग गर्न मिल्ने चाहिँ हुँदैन। अब वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने, यो यसमा यस्ता जुन सामग्रीले बुझाउँछ बुझाइलाई, सामग्रीले बुझाइलाई के हुन्छ यथार्थपरक बनाउँछ कि यथार्थपरक वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने चाहिँ यो सबैभन्दा फाइदाको कुरा हो हैन। यस्ता सामग्रीले के गर्छ त बुझाइलाई यथार्थपरक त्यो चाहिँ बनाउँछ। प्रश्न नम्बर 29 हेरौँ। What is the curriculum which is not which is not, हैन, taught by the teacher but learn by the circumstances भनेको छ, हैन। अब यहाँ तपाईहरुको योजना गरिएको पाठ्यक्रम भनियो, प्लान करिकुलम के योजनाबद्ध रूपमा पढाइने कार्यक्रम पाठ्यक्रम, लुप्त पाठ्यक्रम हिडन करिकुलम। यो भनेको चाहिँ लुप्त पाठ्यक्रम हो, हिडन पाठ्यक्रम हो यो, हैन। शिक्षकले सिधै नपढाए पनि विद्यार्थीले सिक्ने व्यवहार, मूल्य, संस्कार आदिलाई जनाउँछ यसले। शिक्षकले सिधै नपढाए पनि विद्यार्थीले सिक्ने व्यवहार, मूल्य, संस्कार आदिलाई जनाउँछ यसले, लुप्त पाठ्यक्रमले। त्यसैले यो के हो त? हिडन करिकुलम हो। के रहेछ त? हिडन करिकुलम हो। अब सिकेको पाठ्यक्रम लर्न करिकुलम भनेको छ जुन विद्यार्थीले वास्तवमा सिक्छन्। परीक्षण गरिएको पाठ्यक्रम टेस्टेड करिकुलम मूल्याङ्कनमा प्रयोग हुने पाठ्यवस्तु हो। यो भनेको के हो त? लुप्त पाठ्यक्रम, लुप्त करिकुलम हो। प्रश्न नम्बर 30 हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासमा र शिक्षामा मनोरञ्जन, खेल र आराम गर्ने समय दैनिक 1 घण्टाका दरले वार्षिक समय कति छुट्याइएको छ? अप्सन ए 192 घण्टा, अप्सन बी 256 घण्टा, अप्सन सी 384 घण्टा, अप्सन डी 576 घण्टा। कति छुट्याएको छ यो आराम गर्ने समय दैनिक 1 घण्टाका दरले वार्षिक समय कति छुट्याएको? प्रत्येक दिन 1 घण्टा छुट्याइने भएकाले 256 कार्यदिनमा 256 घण्टा हुने भयो नि त। कति हुने भयो त? प्रत्येक दिन 1 घण्टा छुट्याएकोले 256 कार्यदिनमा 256 घण्टा हुन्छ। प्रश्न नम्बर 31 हेरौँ। टाइलरका अनुसार पाठ्यक्रम निर्माण चरणहरूको क्रम कुन सही छ भनेको छ। के का अनुसार? टाइलरका अनुसार है। पाठ्यक्रम निर्माण चरणहरूको क्रम कुन सही छ? अब यो चरण भनेको सबैभन्दा पहिले उद्देश्य, सिकाइ, अनुभव छनौट, सिकाइ अनुभवको सङ्गठन, मूल्याङ्कन, यो क्रम सही रहेको छ। यो यसै अनुसार टाइलरको मोडल सञ्चालन हुन्छ। अब यो अन्य चरणहरूमा अन्य विकल्पहरू जुन तलको छ यिनीहरूमा चरणको क्रम चाहिँ के त अगाडि पछाडि छ, गडबड छ। त्यसैले चाहिँ अप्सन यो ए सही रहेको छ। उद्देश्य, सिकाइ अनुभव छनौट, सिकाइ अनुभवको सङ्गठन, मूल्याङ्कन, यो चाहिँ टाइलरको पाठ्यक्रमको निर्माणको चरणहरूको क्रम हो, यो सही छ। शिक्षक निर्देशिकाको प्रयोग किन गरिन्छ? के को प्रयोग? शिक्षक निर्देशिकाको प्रयोग किन गरिन्छ? अप्सन ए पाठको पूर्व तयारी गर्न र शिक्षण योजना निर्माण गर्न, अप्सन बी शिक्षण विधिको छनौट र प्रयोग गर्न, अप्सन सी प्रभावकारी शिक्षण गर्न, अप्सन डी माथिका सबै। शिक्षक निर्देशिकाको प्रयोग किन गरिन्छ होला? भनौँ त साथीहरू, किन गरिन्छ शिक्षक निर्देशिकाको प्रयोग? अब पाठको पूर्व तयारी र योजना गर्न पनि त गर्नु पर्यो नि त। शिक्षक निर्देशिकाको तयारी भनेको यो प्रयोग भनेको पाठको पूर्व तयारी र योजना, विधि र छनौट र प्रयोग, प्रभावकारी शिक्षण गर्न। त्यसैले माथिका सबै पक्षहरू जुन छन् यो शिक्षक निर्देशिका मार्फत हैन, यो शिक्षक निर्देशिका प्रयोग गर्नको लागि सबै कुराहरू चाहिँ के हुन्छन्? सम्बोधन हुन्छन् हैन। शिक्षक निर्देशिका मार्फत सम्बोधन हुन्छन्। यी सबै पक्ष शिक्षक निर्देशिका मार्फत सम्बोधन हुन्छन्, प्रयोग गरिन्छन् ती। प्रश्न number 33, what is the school plan made by preparing the outline of all the programs dot dot भनेको छ। What is the school plan made by preparing the outline of all the programs है। अप्सन एमा वार्षिक कार्यतालिका वा कार्यपात्रो, यो एनुअल क्यालेन्डरको कुरा गरेको छ। Option B annual academic plan, शिक्षा सम्बन्धी योजना मात्र। एनुअल लेसन प्लान, विषयगत पाठ्य योजना। स्कुल इम्प्रुभमेन्ट प्लान, विद्यालय सुधार योजना। तर यो चाहिँ एनुअल क्यालेन्डर जुन छ यो वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिका वा कार्यपात्रो।
यो विद्यालयमा वर्षभरि गर्ने क्रियाकलापको विद्यालयमा वर्षभरि गर्ने क्रियाकलापको कार्यतालिका हो नि त यो वार्षिक क्यालेन्डर भनेको हैन, एनुअल क्यालेन्डर जुन छ विद्यालयमा वर्षभरि गर्ने क्रियाकलापको कार्यतालिका जुन प्रोग्राम हो त्यो चाहिँ यही हो। प्रश्न नम्बर 34, प्रवचन विधिको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? शिक्षक सन्तुष्टि हुने, विषयवस्तुलाई सारांशमा प्रस्तुत गर्न सकिने, कम समयमा धेरै विषयवस्तु र धेरै विद्यार्थीमाझ दिन सकिने, सुनाइ सिपको विकास हुने। प्रवचन विधिको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको कुन हो त? सबैभन्दा महत्त्वपूर्ण पक्ष, सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै कम समयमा धेरै विषयवस्तु धेरै विद्यार्थीमा दिन सक्ने हो के प्रवचन विधिको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको हैन, छिटो धेरै विषय दिन सकिने। प्रश्न नम्बर 35, आधुनिक शिक्षण प्रक्रियामा शिक्षकले पढाउने होइन सिकाउने हुनुपर्छ। यस कार्यका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्छ? आधुनिक शिक्षण प्रक्रियामा शिक्षकले पढाउने होइन सिकाउने हुनुपर्छ। यस कार्यका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्छ? अप्सन ए उत्प्रेरक, अप्सन बी अवलोकनकर्ता, अप्सन सी मूल्याङ्कनकर्ता, अप्सन डी सुपर्यवेक्षक। कस्तो हुनुपर्छ होला शिक्षकको भूमिका आधुनिक शिक्षणमा? आधुनिक शिक्षणमा शिक्षकको भूमिका कस्तो हुनुपर्छ होला? कस्तो हुनुपर्छ होला साथीहरू भनौँ त? कस्तो हुनुपर्छ त? उत्प्रेरक हुनुपर्छ के? उत्प्रेरक हुनु पर्यो। विद्यार्थीलाई सक्रिय बनाउँदै सिक्ने वातावरण सिर्जना गर्ने उत्प्रेरक भूमिका चाहिँ त्यहाँ आवश्यक हुन्छ है। के हुनु पर्यो त? उत्प्रेरक हुनु पर्यो। प्रश्न नम्बर 36, परियोजनामा आधारित सिकाइको सम्बन्धमा देखाएका मध्ये कुन चाहिँ भनाइ ठिक छ? अप्सन ए परियोजना कार्य कक्षा कोठाभन्दा बाहिर मात्र हुन्छ, अप्सन बी परियोजना कार्य कक्षा कोठामा नै सीमित हुन्छ, अप्सन सी परियोजना कार्य कक्षा कोठाभित्र वा कक्षा कोठा बाहिर वा दुवैमा हुन सक्छ, अप्सन डी परियोजना कार्यको उपलब्धि त्यसको प्रतिफलका आधारमा मात्र कायम गरिन्छ। परियोजना कार्य कहाँ हुन्छ? कुन चाहिँ भनाइ ठिक छ भनौँ त साथीहरू? यो कक्षा वा कक्षा बाहिर दुवै, कक्षा वा कक्षा बाहिर वा दुवैमा हुन सक्छ हैन। परियोजना कार्यको स्थान चाहिँ लचिलो हुन्छ, कक्षाभित्र वा बाहिर वा दुवै हुन सक्छ, यो दुवैमा हुन सक्छ है परियोजना कार्य। प्रश्न नम्बर 37 हेरौँ। तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया, निश्चित समयको अन्तरालमा हुने सामयिक कार्यक्रम हैन, विद्यार्थीको ज्ञान सिप र अभिवृद्धिको मापन गर्ने कार्य। मूल्याङ्कन भन्नाले त मैले सुरुमै भनिसकेँ, मूल्याङ्कन भन्नाले विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गर्ने हैन, त्यो निर्णय लिने चाहिँ के हो त? प्रक्रिया हो। लेखाजोखा गर्ने निर्णय लिने प्रक्रिया मूल्याङ्कन भनेको विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया भनेको नै त्यो चाहिँ मूल्याङ्कनलाई बुझाउँछ। स्तरीकृत परीक्षणको सम्बन्धमा नमिल्ने भनाइ तलका मध्ये कुन चाहिँ हो? अप्सन ए प्रश्न निर्माण विशेषज्ञद्वारा हुन्छ, अप्सन बी विश्वसनीयता र वैधता बढी हुन्छ, अप्सन सी सम्बन्धित विषयवस्तुमा आधारित हुन्छ, अप्सन डी परीक्षणका साधन पूर्व परीक्षण नगरे पनि हुन्छ। स्तरीकृत परीक्षणको सम्बन्धमा नमिल्ने भनाइ तलको मध्ये कुन हो? कुन होला? नमिल्ने भनेकै भनाइ कुन हो भने परीक्षणका साधन पूर्व परीक्षण नगरी हुन्छ। यो परीक्षणका साधन पूर्व परीक्षण नगरे पनि हुन्छ भन्ने कुरा जुन छ यो भनाइ के रहेको छ त? नमिल्ने रहेको छ। स्तरीकृत परीक्षणमा पूर्व परीक्षण अनिवार्य हुन्छ, विश्वसनीयता पनि सुनिश्चित हुन्छ। स्तरीकृत परीक्षणमा पूर्व परीक्षण अनिवार्य हुन्छ, विश्वसनीयता पनि सुनिश्चित त्यहाँ चाहिँ हुन्छ, त्यसैले यो चाहिँ हुँदैन है। प्रश्न नम्बर 39 हेरौँ। तलका मध्ये कुन एउटा निरन्तर मूल्याङ्कन प्रणाली CAS को विशेषता हो भनेको छ। अप्सन एमा शिक्षकहरू विद्यार्थी परीक्षाको झन्झनबाट मुक्त हुने, अप्सन बी अन्तिम परीक्षामा मात्र निर्णायक हुने, अप्सन सी विद्यार्थीको सधैँ मूल्याङ्कन भइराख्ने, अप्सन डी कमजोर विद्यार्थीले पनि कक्षा उन्नतिको अवसर पाउने भनेको छ हैन।
तलको मध्ये कुन एउटा निरन्तर मूल्याङ्कन प्रणाली सिएएसको विशेषता हो? यो विशेषता भनेकै विद्यार्थीको सधैँ मूल्याङ्कन भइरहने, विद्यार्थीको सधैँ मूल्याङ्कन भइरहने सिएएसमा समय समयमा मूल्याङ्कन हुने प्रणाली चाहिँ हुन्छ। प्रश्न नम्बर 40 हेरौँ। मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको विद्यार्थीको उपलब्धि स्तर कुन हुन् भनेको छ। अप्सन ए कमजोर, अप्सन बी सामान्य, अप्सन सी राम्रो, अप्सन डी उच्च। मुख्य सिकाइ आंशिक रूपमा हासिल गरेको स्तर कुन हो भनेको छ। यो भनेको चाहिँ बेसिक हो के, बेसिक हो, सामान्य हो। सुधार आवश्यक तर आधारभूत समझ भएको स्तरलाई सामान्य भनिन्छ। प्रश्न नम्बर 41 हेरौँ। एक्सन रिसर्च भनेको के हो भनेको छ। एक्सन रिसर्च भनेको a research carried out to solve immediate problems भनेको हो। A research carried out to solve immediate problems, हैन, यो चाहिँ एक्सन रिसर्च भनेको यही हो। प्रश्न नम्बर 42 हेरौँ। वर्तमानको ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी कुन अनुसन्धानले गर्दछ? नयाँ सिद्धान्तको खोजी कुन अनुसन्धानले गर्दछ? आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान, वर्णनात्मक अनुसन्धान भनेको छ। यो कुन होला त साथीहरू? यो पनि बेसिक रिसर्च हो है, आधारभूत अनुसन्धान हो। कुन हो त? आधारभूत अनुसन्धान हो यो। प्रश्न नम्बर 43 हेरौँ। प्रश्न नम्बर 43, यो विद्यार्थीको समस्या समाधान के अरे समस्या अध्ययन गर्ने कुन अनुसन्धान हो भन्नु खोजेको हो। यहाँ यसरी बुझ्नु होला यसलाई, मैले नेपालीमा भने तपाईँहरूलाई। विद्यार्थीको समस्या अध्ययन गर्ने कुन अनुसन्धान? यो इन्सिडेन्ट, यो कुन रहेछ त? इन्सिडेन्ट स्टडिज हो के? के अरे यो विद्यार्थीको समस्या अध्ययन गर्ने कुन अनुसन्धान हो त? इन्सिडेन्ट स्टडिज हो है, इन्सिडेन्ट स्टडिज हो। प्रश्न नम्बर 44, विद्यालय शिक्षामा अनुसन्धानको मुख्य उद्देश्य, what is the main purpose of research in school education भनेको छ। विद्यालय शिक्षामा अनुसन्धानको मुख्य उद्देश्य के हो? मुख्य उद्देश्य भनेको to improve teaching and learning, to improve teaching and learning चाहिँ यो विद्यालय शिक्षामा अनुसन्धानको मुख्य उद्देश्य हो है। प्रश्न नम्बर 45 हेरौँ। प्रश्न नम्बर 45 मा भाइरस पत्ता लगाउने सफ्टवेयर कुन हो भनेको छ। Which of the following software to detect computer virus and avoid them भनेको छ। यो भाइरस पत्ता लगाउने सफ्टवेयर भनेको एन्टिभाइरस हो। कहाँ छ एन्टिभाइरस? यो एन्टिभाइरस हो। भाइरस पत्ता लगाउने सफ्टवेयर भनेको कुन हो त? एन्टिभाइरस हो। प्रश्न नम्बर 45, शिक्षामा आइसिटीको उपयोगको मुख्य उद्देश्य कुन हो भनेको छ। विद्यार्थीलाई आकर्षित गर्ने, शिक्षण सिकाइलाई रोचक बनाउन, सिक्ने परिणामहरू अनुकूल गर्न, अभिभावकको सकारात्मक सोच बनाउन। शिक्षामा आइसिटीको मुख्य उद्देश्य के होला? मुख्य उद्देश्य भनेको सिक्ने परिणामहरू अनुकूल गर्ने, सिक्ने परिणामहरू के त अनुकूल गर्ने, यो शिक्षामा आइसिटीको उपयोगीको मुख्य उद्देश्य हो। प्रश्न नम्बर 47, मूल्याङ्कनका लागि मार्कसिट बनाउन प्रयोग हुने software, what is the software use to make mark sheets for evaluation in school भनेको छ। मूल्याङ्कनका लागि मार्कसिट बनाउन प्रयोग हुने सफ्टवेयर भनेको एक्सेल हो है, एक्सेल हो। एक्सेलमा प्रयोग गर्न, एक्सेलबाट बनाउन सकिन्छ, यो प्रयोग गर्न सकिन्छ। नमिल्ने क्षेत्र कुन हो? प्रश्न नम्बर 48 हेरौँ। तलको विकल्पहरूमध्ये नमिल्ने छनौट, नमिल्ने क्षेत्र बागमती, सुदूरपश्चिम, कोशी, गण्डकी। बागमती, सुदूरपश्चिम, कोशी, गण्डकी। अब प्रदेशको नामको हिसाबले कोशी, बागमती, गण्डकी मिल्छन्। सुदूरपश्चिम भन्ने नाम पुरानो छ, नयाँ नाम सुदूरपश्चिम प्रदेश हो।
नमिल्ने भनेको कुन हो त? सुदूरपश्चिम। प्रश्न नम्बर 49, 3 3 6 18 72, यो 3 इन्टु 1 3, 3 दुना 6, 6 3 18, 18 चौको 72, 72 पञ्चे 360 भने कति हुँदो रहेछ त? 360 हुँदो रहेछ। कतिले गुणा गर्दै गएको छ? 3 एका 3, 3 दुना 6, 6 3 18, 18 चौको 72, अब 72 पञ्चे 360। प्रश्न नम्बर 50, मावि तह शिक्षक प्रथम पत्र परीक्षा दिएका 200 जना मध्ये 40 जना अनुत्तीर्ण भएछन् भने उत्तीर्ण प्रतिशत कति रहेछ भनेको छ। 40, 20, 60, 80, यो चाहिँ कति रहेछ त? 200 माइनस 40 इक्वल टु 160, 160 भागा 200 इन्टु 100 गऱ्यो भने कति हुन्छ त? 80%। कति त? 80% रहेका रहेछन् है। ल, आजको क्लास हामी यहाँ इन्ड गर्छौँ।